नारायणहिटी सङ्ग्रहालय भनेछन्।
उहुँ,
त्यो ठाउँमा नेपाली जनताले विगतमा देशको लागि योगदान दिने व्यक्तिको दीप प्रज्वलन गर्छु भन्दा नदिने भनेपछि यो जस्तो राष्ट्रघाती, यो जस्तो दलाल, यो जस्तो नैतिकविहीन र मानसिक रूपमा ठिक नभएका व्यक्ति नेपालमा को बाँकी छ?
उहुँ, उहुँ, उहुँ,
अब यस्तालाई फेरि नबुझ्ने साथीहरूले प्रधानमन्त्री भन्दो रहेछ, होइन?
उहुँ,
प्रधानमन्त्री रे, कहाँको प्रधानमन्त्री? यो देशको त होइन। तर यिनीहरू भनेको एउटा
उहुँ,
जमिनबाट भन्दा पनि यिनीहरू आकाशबाट टुप्प पलेर त्यो चट्याङ आ जस्तो आएका मान्छेहरू हुन्।
उहुँ,
चट्याङमा आगो आउँछ नि, त्यही अवस्थामा आएको हुनाले उहाँहरूले चट्याङ मात्रै थाहा छ, उहाँहरूलाई जमिन पनि थाहा छैन, उत्पादन पनि थाहा छैन, नेपाली जनताको भावना पनि थाहा छैन।
उहुँ,
यस्ता व्यक्तिहरूले श्री 5 सरकारलाई जथाभावी भन्नुको लागि हिजो श्री 5 सरकारज्यू श्री 5 श्री 5 भन्ने आज श्री 5लाई त्यति बोल्नु भनेको उहाँहरू यो देशबाट पतन हुनु र गणतन्त्र सक्यो भनेर उहाँहरू आफै वक्तव्य दिँदैछ।
उहुँ। होइन, अहिले त पूर्व प्रधानमन्त्रीहरूलाई त अब केही समय अगाडि भाइमारा मूर्ति चोरको संज्ञा दिइरहेका थिए भने अहिले त बलात्कारीसम्मको पनि संज्ञा दिइसके।
सुन्नुहोस् न, यो विषयमा अगाडिको मैले इन्टरभ्यूमा पनि भने, बलात्कारीको, ज्यानमाराको, भ्रष्टाचारीको प्रष्ट रूपले जनताको नजिकको आँखाले देखिरहेका छन्।
हेर्नुहोस् न। उहुँ, उहुँ,
विदेशीले सम्म नेपालका नम्बर 1 राष्ट्रघाती मात्रै होइन, भ्रष्टाचारीमा नम्बर 1मा राखेका छन्।
उहुँ, उहुँ,
जनताको अनुहार देखाएर, नेपाली जनताको अनुहार देखाएर भ्रष्टाचार गर्ने भनेर अमेरिका इन्डियाले त प्रष्ट रूपले दिइरहेछ।
उहुँ,
यो अवस्थामा उहाँहरूले बोलेको के भन्दाखेरि अन्तिम इच्छा पुरा गर्न खोजिरहेका छन्। अन्तिम इच्छा, तपाईँले 10 वर्ष जनयुद्धमा कसले मान्छे मारेका, 2007 सालदेखि 46 सालसम्म कसले मारेका, श्रीपाद सरकार ज्ञानेन्द्रले मारेको, वीरेन्द्रले मारेको आजसम्म इतिहास छ।
उहुँ,
यही राजनीतिक दलले आफ्नो व्यक्तिगत स्वार्थको लागि कति सोधा सिधा व्यक्तिहरू, एकदमै केही थाहा नपाएका किसानहरू कति मारे, केही जान्दै नबुझेका मान्छेहरू कति मारे, आज त्यसको हिसाब किताब गर्नु नसक्ने 10 वर्ष जनयुद्धमा आमालाई, दिदी बहिनीलाई जसरी जङ्गलमा लगेर बलात्कार गर्यो, त्यही भाषा आफ्नै कुरा आफैले खोल्दैछन्, आफ्नो कुरा आफै बयान गर्दैछन्।
उहुँ, उहुँ, उहुँ,
किन भन्दाखेरि अहिले सडकमा पनि छैन, सदनमा पनि छैन भन्दा कहाँ जाने त अब? यो एउटा हारी गाउँको माटा हेर्नु भएको छ तपाईँले? हारी गाउँको माटा थाहा छ तपाईँलाई?
उहुँ,
भाटभटेनीसँगै उहाँ माथि पनि छैन, तल पनि छैन, अनि बिचमा भटभटाइरहेछ कि अहिले पचन र भने बिचमा बसेर भटभटाइरहेका छन्। अब यी तीन दलको कुरा गर्ने हो भने यिन जति बलात्कारी कोही पनि छैन। तपाईँको नेताहरूको कुन चाहिँ केस परेको छैन, बलात्कार केस कसलाई परेको छैन, एका एकले बलात्कार गरिरहेछन्।
उहुँ,
सोझो सिधा चेलीबेटीहरूलाई जागिर दिन्छु भनेर आज गरिरहेका छन्।
उहुँ,
श्री 5 सरकार ज्ञानेन्द्रको पालोमा एउटा बलात्कार केस देख्नु भएको छ तपाईँले? आज आफ्नै देशको लागि योगदान दिने र देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाईसम्म पनि उहाँहरूले बोल्न छोडेनन् भन्दा मैले त्यही भएर उहाँहरू अर्ध पागल हो।
उहुँ, उहुँ, उहुँ,
तपाईँले बाटोमा एउटा पागल हिँड्दाखेरि उसले के के बोल्छन् तपाईँलाई थाहा छ? जो देखे त्यसलाई मुख छान्ने, जो देखे त्यसलाई ढुङ्गा हान्ने, जो देखे त्यसलाई पिट्न जाने के, यस्ता बौलाहरूको कुरा सुनेर बस्ने हो।
उहुँ।
अब देशमा परिवर्तन आइसक्यो, गणतन्त्र खोलामा पशुपतिमा लगेर पुरै दाउरा साउरा किनिसकेका छन्, घिउहरू किनिसकेका छन्, पराल किनिसकेका छन्, त्यो घाटमा राख्नु मात्रै बाँकी छ।
होइन, जसरी राष्ट्रवादी शक्तिहरू एक हिसाबले जुर्मुराए, राजसंस्था पुनर्स्थापना गर्छौँ भन्दै हिँडे, एउटा उखान छ क्या गाउँतिर, जब अलिकति आफ्नो पत्नीको अथवा बुढीको कुराहरू मानिरहने, घर परिवारको कुरा नमान्ने हो भने त्यही बुढीको लुङ के अरे टाङमुनि गएर छिर अथवा त्यो पेटीकोट मुनि बस भन्छन् नि। अहिले त राजावादी शक्तिहरू अब आफ्नै पत्नीको पेटीकोट मुनि गएर बसे भयो क्या, सरकारले यत्रो ललकार्दा पनि सडकमा उत्रिन नसक्ने भनेको त त्यो नामर्द शैली हो।
सुन्नुहोस् न,
तपाईँहरू नामर्द हुनुभयो अब।
सुन्नुहोस् होइन, पत्रकार मित्र चाहिँ कहाँ हुनुहुन्छ? आज तपाईँ नेपाली हो कि होइन? तपाईँलाई यो कुरा सही छ कि छैन? तपाईँलाई यति दलहरूले बोलेका कुरा तपाईँलाई सही छ कि छैन?
तपाईँलाई कतिखेर मैले पनि क्यामेरा छोडेर खुकुरी लिएर जाउँ कि जस्तो लाग्छ कि लाग्दैन? एक नम्बर। दुई नम्बरमा दल भने के हो? दल भने बच्चाहरूले खेल्ने दल हो, त्यो सानो खेलाउन दल हुन्छ नि, एक नम्बरमा त्यो। दुई नम्बरमा राजावादी भन्ने को? यहाँ तपाईँले राजावादीको नाम लिनुभयो। राजावादी भन्ने हिजो राजाको खोल ओर्लेर अनुहार देखाएर खाने राजावादी होला। यहाँ अहिले नेपाली जनता राजावादी होइन।
होइन, यहाँ दुई धारमै छन् क्या विजयजी, तपाईँले मान्न तयार हुनु नहुनु, तर एकातर्फ राजावादी हुँ भनेर छातीमा लेखेरै हिँड्ने पनि छन् भने एकातर्फ फेरि राष्ट्रवादी हुँ भन्ने पनि छन् क्या।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्। विगतमा राजावादीको कसले के के गरे हामीले जानेनौँ। अहिलेको समयमा राष्ट्रको लागि आएका जनता हुन्। त्यो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि आएको होइन। यो कुरा क्लियर हुनु। राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा भने के हो? हिजो ज्ञानेन्द्र सरकार रहँदा त्यही भित्र बसेर मन्त्री खानेहरू हो कि होइन? त्यो बेला सुन्नुहोस्,
राप्रपाका लागि आएका होइनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि आएका होइनन् भनिरहँदा आज त तपाईँहरूको तमासा देखियो नि त होइन?
सुन्नुहोस् न, तपाईँले त्यो तामास
हिजो 4 दिनसम्म यही राप्रपाले आन्दोलन गर्दाखेरि 5-7 हजार मान्छे जम्मा भएको देखिया थियो, तर त आज काठमाडौँ चकमन्न छ।
सुन्नुहोस्, तपाईँले पहिला कस्तो चक्क भन्नु, तपाईँले के देख्नुभयो?
कहाँ देख्नु भएको छ, कहाँ हुँदैछ अहिले विद्रोह भन्नुहोस् त?
किन तपाईँलाई के विद्रोह भनेको देखाएर गर्ने हो? विद्रोह भनेको देखाएर गर्ने हो? त्यो त जनप्रदर्शन भनिरहेका थियौँ हामीले। केही व्यक्तिहरूको, केही साथीहरूको स्वार्थको लागि आन्दोलन भनिरहेको थियौँ। राम्रोसँग हेर्नु, तपाईँले हरेक व्यक्तिसँग अन्तर्वार्ता गर्दा सुन्नुहोस्, होइन यहाँनिर अब छर्लङ्ग भयो के विकासजी, छर्लङ्ग भयो।
होइन, जनविद्रोह भए पनि सडकमा मान्छे त उत्रिनु पर्ने होला नि, घरको कोठामा बसेर जनविद्रोह त हुँदैन होला।
राजावादी भन्नेहरू कहाँ छ भन्ने अब छर्लङ्ग भयो। अब राष्ट्रवादी निस्किन्छ के, निस्किने बेला भयो। अब राष्ट्रवादीले गर्ने आन्दोलन हेर्नु, आन्दोलन होइन अझै पनि प्रदर्शनमा गइन्छ। प्रदर्शनमा कसैले दमन गर्छ भने त्यसपछि राष्ट्रवादीले के गर्छ भन्ने कुरा प्रष्ट रूपमा थाहा हुन्छ।
तर राष्ट्रवादीमा नि स्वार्थ केन्द्रित देखियो क्या। दुर्गा प्रसाई जस्तो निडर भएर अगाडि उभिने मान्छे कोही पनि देखिएन क्या कमान्डिङ गर्न सक्ने।
कसरी भन्नुहोस् त?
यहाँ त म सबै कमान्डर बन्न खोजेँ, त्यही भएर नै तपाईँहरूको आन्दोलन तुइयो त, अब त सकियो क्या।
सुन्नुहोस् न, तपाईँको त होइन होइन, राजा फर्काएरै छोड्छ, तपाईँ ढुक्क हुनुहोस्।
अझै पनि आश गर्दै हुनुहुन्छ राजा फर्किन्छन् भनेर?
तपाईँकै पालोमा राजा फर्किन्छ, केही समयमै फर्किन्छ। दुर्गा प्रसाईलाई बाध्य बनाएर भित्र हालेका होइनन्। कसले हाल्यो? राजावादीले हाल्यो होइन, प्रष्ट रूपमा है। फेरि राजावादीहरूले विगतमा त्यही एमालेको धर्मपुत्र, त्यही एमालेको झोले, त्यही एमालेको काखमा, त्यही एमालेको सूर्य चिन्ह लिएर चुनाव जित्ने सांसदहरूले राजा ल्याउँछ भनेर तपाईँहरूले आज यिनीहरूले गरेको आन्दोलन तुइँदाखेरि के राष्ट्रवादीलाईसम्म तपाईँले यसरी आरोप लानु चाहिँ ठिक छैन। राष्ट्रवादी भने के हुन्छ भन्दाखेरि कुनै लिडरसिप बनो, सुन्नुहोस्,
होइन, राष्ट्रवादीलाई आरोप लाउन ठिक छैन भनिरहँदा पनि राप्रपाको आन्दोलन 4 दिनसम्म गर्दाखेरि 5-7 हजारको जनसङ्ख्यामा मान्छे उत्रिने, तर आज राप्रपा अलिकति पछाडि हटेर आजको दिन सुनसान गराइदिँदाखेरि त राष्ट्रवादी शक्तिहरू त चुप्लाएर बस्दा रहेछन् नि त।
होइन होइन, तपाईँले यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले सोधेको प्रश्नको उत्तर, राजावादीहरूसँग राष्ट्रवादी गएका होइनन्।
उही कसै कोही अगाडि हिँड्यो भने पछाडि लाएर जाने।
राष्ट्रवादीले राजावादीले भ्रम फैलाएर राष्ट्रवादीहरूलाई फुलफुलाइमा पार्यो। फुलफुलाइमा यिनले पार्टीको झन्डा नबोकी राष्ट्रवादी बनियो। त्यहाँ कार्यक्रम हुँदाखेरि राजावादी भइसकेपछि राष्ट्रवादीहरू एक कदम पछाडि हटेका छन् अहिले।
होइन, अब तपाईँहरूलाई राष्ट्रवादी भन्ने तपाईँहरूको त्यो नैतिकता राख्नु भएको थियो, तर सकियो क्या आजबाट।
सुन्नुहोस्, होइन तपाईँको लागि
तपाईँहरूले अब तपाईँहरू पनि राजावादी नै हुनुभयो।
सुन्नुहोस्, तपाईँ चाहिँ राजावादी पक्कै भए, अझ राजावादी मात्रै होइन, तपाईँ गणतन्त्रवादी जस्तो पनि लाग्यो मलाई। पत्रकार भनेको अहिले पनि 80% पत्रकार गणतन्त्रवादी र राजाको नाम बेचेर खाने पत्रकारहरू देखेँ मैले।
होइन, पत्रकार कोवादी केवादी भन्दा पनि तपाईँहरू राजावादी हुनुभयो होइन त?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस्, राजावादी हामी हुन सक्दैनौँ, हामी राजावादी हुन सक्दैनौँ।
अब मान्न तयार हुनुहुन्न? त्यसो भए राष्ट्रवादी भएर तपाईँले कहाँ गर्नुभयो के?
हामी कार्यक्रम गर्दैछौँ। तपाईँको यही घर अगाडि एउटा कार्यक्रम गरिरहेछ भने अर्कोले कार्यक्रम गर्न आउँदाखेरि के हुन्छ? पहिला तिनीहरूको कार्यक्रम हेरेर मात्रै गर्ने हो। अहिले नेपाली जनताले छर्लङ्ग थाहा भयो, यो नेपालमा भएका दल कुनै पनि दलले राजा फर्काउन सक्दैन भन्ने प्रश्न भयो। तर अझै पनि गणतन्त्रवादीले चाह्यो भने, इन्डियाले चाह्यो भने 24 घन्टामा राजा फर्काउँछन्। यो कुरा तपाईँ विश्वस्त हुनु।
होइन, कसले चाहे कसले चाहेननको प्रश्न नगर्नु न।
यो बिचमा यहाँ सुन्नु, यहाँ
अब राष्ट्रवादी शक्तिहरू, राजावादी शक्तिहरू, अब राजावादी शक्तिहरू त एक हिसाबमा सकि गए।
कसरी सक्यो?
किन सके? राजावादीले त, राजावादी त चुप्प लाएर निस्किसके अब।
एक दिन तपाईँको एक दिन कार्यक्रम नगर्नु बित्तिकै, एक दिन कार्यक्रम नगर्नु बित्तिकै सिद्धियो भन्ने तपाईँले एउटा सुन्नुहोस्, किन सक्छ होइन?
होइन, उहाँहरूले नै आह्वान गरेको सक्सेस त भएन नि त। न त काठमाडौँ बन्द गर्न सक्नुभयो, न त आन्दोलन गर्न सक्नुभयो।
उहाँहरूको कुरा मसँग नजोडिनु के। उहाँहरूले भात खायो कि, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, उहाँहरूले भात खायो कि चिया खायो कि रक्सी खायो कि के गाडी चलायो कि के, त्यो हामीसँग प्रश्न नगर्नु।
होइन, तपाईँहरूको मुद्दा त एउटै हो नि त, राजसंस्थै पुनर्स्थापना हो नि त मुद्दा त।
तपाईँले मेरो विषयमा प्रश्न गर्नु, हाम्रो विषयमा गर्नु। त्यो अर्काको उहाँले के गर्यो, कसो गर्यो, उहाँहरू आफ्नो ठाउँमा भयो।
ठिक छ, त्यसो भए मलाई भनिदिनु नि त। अब राजावादीको कित्तामा तपाईँहरू जान सक्नु भएन, तपाईँ राष्ट्रवादी, ल मैले महान राष्ट्रवादी मैले माने, तर खै त राजावादीले त आन्दोलन गरेर देखाए, राष्ट्रवादीको खोइ फेरि प्रश्न उठ्छ नि त।
हामी सुन्नुहोस्, तपाईँको कति मजाको कुरा गरिरहेछ विकास भाइ। हिजो राजावादी नभनी राष्ट्रवादी भनेर आह्वान गर्यो, आह्वान गरेर 3 दिनदेखि 4 दिन चल्यो। 15 गतेसम्म राष्ट्रवादी बनेको जस्तो देखियो। त्यो राष्ट्रवादी युवाहरू देशको लागि हामी केही गर्छु, आवश्यक परे युद्धै लड्छु भन्ने साथीहरूलाई राजावादीहरूले भ्रममा पार्यो। त्यसपछि अब पनि भ्रममा पर्नुहुन्न भनेर तयारीमा छन्। अब यसरी होइन के आन्दोलन, यो आन्दोलनले केही पनि हुनेवाला छैन, यो जनप्रदर्शन हो। आन्दोलन भनेको कुन गल्लीबाट निस्किन्छ, कहाँबाट के हान्छ भन्ने कुरा पत्रकारले पनि भ्याउँदैन। हानेर सकिसकेपछि के भयो भनेर बल्ल पत्रकार आउँछ। यो भनेको सञ्चार माध्यमको एउटा देखावटी नाटक हो। यो मिलिजुली खाउँ भन्ने टिम हो, मिलिजुली खाऊँ, त हाने हाने जस्तो गर, म रुए रुए जस्तो गर, जनतालाई भ्रममा पारेर खाउँ भन्ने दल हो। यदि राजावादीहरू राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीको नाम नलिकन राष्ट्रको नाम लिएर आन्दोलन गरौँ त कति मान्छे उत्रिन्छ, कति मान्छे आउँछन्, कसरी सङ्घर्ष हुन्छ। अहिले हामीले के देख्यौँ भन्दा हामीले पनि परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि हामीले आफ्नै टिम लिएर पनि र्यालीमा आयौँ, खालि राष्ट्रिय प्रजातन्त्र पार्टी, खालि राप्रपा, के हो यो भन्दा देशमा यता गणतन्त्रवादी एमाले काङ्ग्रेस माओवादी, अनि यता राष्ट्रिय प्रजातन्त्र र राप्रपा मात्रै हो नि त।
भनेपछि अब
नेपाली जनता सबै कार्यकर्ता। अर्को कुरा सुन्नुहोस्,
सडकको योद्धा र राजा फर्काउने कसैले सक्छ भने दुर्गा प्रसाईले बाहेक नसक्ने भयो नि त अब।
यहाँ सुन्नुहोस्, यो दुर्गा प्रसाई एक्लैले पनि सकिँदैन, म एक्लैले पनि सकिँदैन, तपाईँ हामी सबै एक ठाउँ हुनुपर्छ। दुर्गा प्रसाईको खाँचो देखियो कि किन उहाँको जिब्रोमा हड्डी छैन, उहाँले के के बोल्नुहुन्छ, तर उहाँले बोलेका कुराहरू नेपालमा साबित भएर गएको छ। किन दुर्गा प्रसाईलाई पनि यही दलहरूले फसाएको, उस्काएरै फसाएको। दुर्गा प्रसाई निकाल्नुको लागि किन पहल गरेन? दुर्गा प्रसाईलाई रिहा गर भनेर कहिले नारा जुलुस गरे भन्दा केही व्यक्तिहरूको चाहिँ के भन्दाखेरि अहिले काठमाडौँमा आएर फ्ल्याट लिएर बसेका यस आराम गर्न पाएका सांसदहरूले के सोचे भने यति गरेन भने हामीलाई पनि लखाट्ने भयो, यति गर्दै गरौँ, पुरानो नभए नयाँ आउँछ, नयाँ त्यो नयाँ पुरानो हुन्छ, फेरि नयाँ ल्याउँ, चासो चुसो चासो चुसो गरौँ भन्ने त प्रश्न भयो त। आजको दिनबाट यो जसले सङ्घर्ष समिति बनायो नि उहाँहरू त नङ्गेकै हो नि, म आफै पनि भन्छु नङ्गेकै हो, तर त्यसरी नङ्गेको पनि होइन, उहाँहरूले पनि केही समीक्षा गरेको होला। तर राजनीति गर्नको लागि जसले जतिसुकै भने पनि कमल थापाले गल्ती गरेको थियो विगतमा। आन्दोलनको नेतृत्व गर्नु त जन्मेको थियो नि, तर उसलाई साथ दिने मान्छे खै त? हिजोको आन्दोलनमा कमल थापालाई पुरै पिङ खेलाउँदा पनि जोगाउन जाने कोही मान्छे देख्नुभयो?
त्यहाँ त सबै स्वार्थ केन्द्रित देखियो नि।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्दैछु,
त्यस पछाडि जब कमल थापाजी पक्राउ पर्नुभयो, तर त्यहीँ भएका ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेनलाई थाहा छैन।
आफ्नै कमान्डर पक्राउ भनेपछि यस्ता स्वार्थ केन्द्रितले राजा फर्काउँछन् भनेर तपाईँहरू पछाडि लाग्दै हुनुहुन्छ क्या अझै पनि।
म जाँदैछु, म जाँदैछु, म जाँदैछु। उहाँहरूको पछाडि हामी स्पष्ट रूपमा छैनौँ। हामी कार्यगत एकता, हाम्रो नैतिक समर्थन छ भन्ने छ हामीले। नैतिक समर्थन, नैतिक समर्थन भनेको उहाँहरूको आन्दोलनलाई हाम्रो भौतिक रूपमा होइन कि नैतिक रूपमा आन्दोलनमा घटना घटेमा उपचारसम्म गरिदिने, हस्पिटल पुर्याउने कामसम्म जिम्मा लियो। तर यिनीहरूको आन्दोलन भने यस्तो हो कि मैले हेरेँ राजेन्द्र लिङ्गदेलको आन्दोलनमा भद्रकालीमा एकजना मान्छे मार्यो, त्यसपछि दुई महिना आन्दोलन बन्द भयो। अस्ति तिनकुनीको आन्दोलन गर्यो, दुईजना मारिदिए, त्यसपछि फेरि एक महिना बेपत्ता भयो। बल्खुमा शान्तिपूर्ण गर्यो। होइन, यो सरकारले जहाँ टोक्यो त्यहीँ आन्दोलन गर्ने।
अब बल्खुमा शान्तिपूर्ण गरे, हिजो बालुवाटारमा कमल थापालाई झेङ्कुटी लगाएको, आजबाट आन्दोलन सकियो,
आन्दोलन सकिएको होइन साथी, मैले बारम्बार भन्ने आन्दोलनै होइन, जनप्रदर्शन हो।
विद्रोह नै सकियो क्या। ल तपाईँहरूको नाममा जनप्रदर्शन भयो, तर राप्रपाले चाहिँ जनआन्दोलनै अथवा आन्दोलनकै घोषणा गरेर गएको 15 गतेदेखि।
ए सुन्नुहोस्, होइन उहाँहरू दुई तिनजनाले आन्दोलन भनेर हुन्छ, तपाईँ त्यही भिडमा
अनि कडक सडकमा अगाडि अग्रस्थानमा जानेहरू त उनीहरू नै हुन् नि त, उनीहरूले भनेको नमान्ने हो नि।
कसरी हिँड्नु? यिनीहरू कसरी अगाडि छन्? नेपाली जनतालाई 1:30 बजे, 2 बजे, 1:30देखि 1 बजेदेखि घाममा तताउने, यिनीहरू 2 बजे आएर 5 मिनट भाषण गर्ने चाहिँ यिनीहरू नेतृत्व हुन्छ? नेतृत्व यिनीहरू हुन्छ? त्यो जो अगाडि छ त्यो नेतृत्व हुनुपर्छ, जो 1 बजेदेखि सङ्घर्ष गरेर त्यो नेतृत्व हुनुपर्छ। यस्ताको कुरा गर्ने नगर्नु साथी। यो कमल थापा भनेको मिसन 84 को लागि तयार भएको छ। यिनीहरूले सङ्गठन बनाउन खोजिरहेछ राजाको नाम बेचेर। यदि राजा सच्चिएन भने अझै पनि राजालाई दुर्घटनामा पार्छन् यिनीहरूले। त्यो भएर सच्चिनुपर्छ श्री 5 सरकार ज्ञानेन्द्रज्यू। यदि नेवार समुदायले अबको आन्दोलन लिडरसिप गर्नु र नेवार समुदाय प्रधानमन्त्री हुनु र आवश्यक परे श्री 5 सरकार राजा हुँदैन, नेवार समुदाय राजा हुनुको लागि अब आन्दोलन निकाल्छ म।
अब तपाईँहरूले राजा फर्काउने कुरा गर्दै हुनुहुन्छ, तर यी शीर्षस्थ नेताहरू अब राजालाई जेल हाल्नका लागि मुद्दा खोलिरहेछन् क्या।
होइन, जेल कसलाई हालिरहेछ सर तपाईँले? जेल अहिले को छ भन्नुहोस् त?
हेर्दै जानु न, यही हिसाब हुने हो भनेर तपाईँहरू अराजक बन्दै जाने हो भने, राजावादीहरू अराजक बन्दै जाने हो भने अहिले त पूर्व प्रधानमन्त्रीहरूले एक किसिमको
दुर्गा यहाँ सुन्नु, यहाँ सुन्नु, ठिक छ ल, ठिक छ, ठिक छ, मैले माने ल, उहाँहरूले जेल हाल्ने होइन, राजालाई जेल हाल्ने। आजको अहिले भर्खरै सञ्चार माध्यममा हालिसकेपछि केपी शेरे प्रचण्ड हेर्नुहोस्, बकाइदा हेरेर निर्मल निवासमा नजरबन्दी मात्रै लगाइदिनु, जेल हाल्ने कुरै नगरौँ, नजरबन्दी लगायौँ भनेर। सुन्नुहोस्, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
नजरबन्द गरे पनि राजावादी शक्ति तपाईँहरूले केही गर्न सक्नुहुन्न क्या विजयजी। नजरबन्द गर्ने, त्यहाँका सुरक्षाकर्मी घटाउने त भइसक्यो।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्ता जाबो कुरा मसँग नगर्नुहोस् क्या। यो भने हात्ती आयो हात्ती आयो फुस्सो कुरा नगर्नुहोस् तपाईँले। हात्ती आयो हात्ती आयो फुस्सो, यहाँ सुन्नुहोस्, थाहा छ, सुन्नुहोस्, घटाएर के भयो त?
तपाईँलाई लाग्दैन सुरक्षाकर्मी घटाएको थाहा छैन तपाईँलाई?
एकजना नराखे पनि राजा बस्छन्, तर त्यही अवस्थामा दलका दलालहरू बस्न सक्छौ? दलका दलाल बस्न सक्छौ? राष्ट्रघाती बस्न सक्छौ? देशद्रोही बस्न सक्छौ? ल राजालाई जति सुविधा दिएको, राजा जसरी हिँडेको त्यो अवस्थामा हिँडेर देखाउ त। त्यो कोठाभित्र बसेर व्यक्तिलाई गाली गरेर अनि एउटा बाटोमा हिँड्नुको लागि 400 जना सुरक्षा लिएर जाम हुँदाखेरि रोडबाट भागेर हिँड्ने राष्ट्रघातीहरूले राजालाई जेल हाल्छ भनेर तपाईँ पत्याउने सम्भव छ? हिजो त राजाले यो देशमा यही अहिले राजावादी भनौटोहरूले नारायण हिटीभित्र राखेर चट्ट लाएर श्री 5 सरकार केही छैन, चिन्ता नगरिसोस् भनेर भन्यो। जब श्री 5 सरकारले हेलिकप्टर लिएर एक राउन्ड घुम्दाखेरि पुरै गाउँ गाउँ सहर सहरमा उपत्यका भरेर नेपाली जनता बस्यो। तिमीहरूले गलत गरिस् भनेर जनताको नासो जनतालाई दिएको किन? जनताको नासो जनतालाई दिएको होइन, यो दललाई दिएको त होइन। आज यिनीहरूको भागबन्दामा जनताको नासोलाई पीडितमा पार्ने, जनतालाई भोकमारीमा राख्ने, जनताको पैसा भ्रष्टाचार गर्ने, जनताको छोराछोरीलाई बलात्कार गर्ने, अनि त्यही बलात्कार, त्यही भ्रष्टाचार, त्यही हिंसालाई अझै संरक्षण गर्ने भनेपछि यो जस्तो राष्ट्रघातीहरूले बोलेका भाषालाई धेरै व्याख्या गर्नु पर्दैन।
तर
मैले बारम्बार भन्ने गरेँ, यिनीहरूले बोलेको भाषाहरू सञ्चार माध्यमबाट खारिज गरिदिनुहोस् कि। यिनीहरूको अनुहार भनेको सञ्चार माध्यममा नदेखाउनुहोस्, किन भन्दा यिनीहरू एकदमै घिनलाग्दो के, पागल मात्रै होइन, यिनीहरू त्यो बाटोमा हिँड्दाखेरि हेर्नु पनि गनाउने र उहाँहरू 200 मिटर पर छन्, यहाँसम्म गन्ध आउने भइसक्यो, 200 मिटर पर भन्दा। त्यही भएर
तर उपत्यका नेवारहरू त त्यही गन्ध सुनेर बस्न खुसी भयो नि त अहिले।
कसरी खुसी भयो?
खै तपाईँहरूले त भोटे जात्राका दिन पनि राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई निषेध गर्छौँ भनिरहँदा पनि उहाँ त पुरा तामझामका साथ स्वागत गर्नुभयो तपाईँहरूले त बाजागाजाका साथ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँले यहाँ बसेर देख्नुभयो, तपाईँ जावलाखेल पुग्नुभयो? पुगेन होला। जावलाखेलमा सुरक्षाकर्मी मात्रै हेर्नु कसरी आयो, त्यो एउटा ज्यानमारालाई लाखौँ प्रहरीले घेरेर ल्याएको जस्तो ल्याए। एउटा ज्यानमारालाई हुन्छ नि पुरै घेरेर लाने, त्यो अवस्थामा आएकोलाई तपाईँले सम्मान गर्यो भन्ने।
विजयजी, तपाईँ नेवार समुदायबाट बिलोङ गर्ने भएको हिसाबले मैले तपाईँलाई प्रश्न तेर्साएको, यदि नेवार समुदायलाई यो व्यवस्था यो अवस्था मन परेको थिएन भने नि न त राष्ट्रपति न त प्रधानमन्त्री कसैलाई पनि छिर्न दिन्थेन क्या।
यहाँ सुन्नुहोस्,
तर तपाईँहरू त्यसमा खुसी हुनुहुन्न रहेछ।
सुन्नुहोस् न, कसरी खुसी भयो? तपाईँले खुसी देख्नुभयो? तपाईँको नजरमा खुसी हुनुभयो?
खै अहिलेसम्म त तपाईँहरूको हाई हुई केही छैन।
यहाँ सुन्नु, तपाईँ
सामाजिक तपाईँको आफ्नै कमेन्ट तपाईँले आफै पढ्नुहुन्छ कहिलेकाहीँ?
परिरहेछ यो
खै नेवार समुदायहरू त कहाँ खोल्सोमा कहाँ दुलोमा लुकिरहेछन् अहिलेसम्म भन्दैछन्।
होइन, ठिक हो। त्यो कसले लेखेका छन्? त्यो अहिले गणतन्त्रवादीका झोला बोकेर प्रधानमन्त्रीहरूको जुत्तामा पालिस लाएर प्रहरीलाई खुट्टा ढोगेर लुटेकाहरूले लेख्छन्। यिनीहरूलाई देशको माया छैन त, जे पनि लेख्छ देशको माया।
तर उपत्यकावासीबाट नेपाली जनताले आश गरेका थिए कि एक हिसाबको
यहाँ सुन्नु, तपाईँको के यो हिंसा गर्ने हिसाबमा तपाईँहरूले उग्र रूपमा अन्डरबाट लिइरहनु भएको छ? नेवार समुदायले चाह्यो भने हिंसा गर्ने हो भने कसैले सकिँदैन।
हिंसाको विषय नै रहेन क्या।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, पहिले
नेवार समुदाय एक दिन सडकमा उत्रेको अथवा एक दिन कार्यक्रममा सडकमा देखेको छ?
किन तपाईँले 15 गतेको दिन 15 गते देख्नुभयो नेवार समुदायहरू? 15 गते तपाईँ क्यामेरा लिएर पुग्नु भयो कि भएन?
तर होइन, नेवार समुदायले एक किसिमको कमान्डिङ गरेर हिँड्न त सकेन नि त।
त्यो आउँछ, त्यो आउँछ भने आउँछ सबभन्दा।
त्यो उही नेवार समुदाय पनि अहिले अरूको झोला बोक्ने हिसाबले हिँड्यो क्या, पछाडि लाग्ने मात्रै भयो भन्ने कुरो छ क्या।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, तपाईँ यो यहाँ सुन्नुहोस्, त्यो भन्नेले भन्दै गर्छन्, चोलीहरूले भन्छन्। र अहिले देशको माया नभएका, आफ्नै छोराछोरी नचिन्ने, बुढी नचिन्ने, आमाबाउ नचिन्ने, कर्म दिएको ठाउँ थाहा नहुनेले भन्छन्। साँच्चैकै देशको माया हुनेले भन्दैनन्। एउटा उदाहरण, तपाईँ एउटा कुनै पसलमा काम गर्नुभएको छ, त्यो साउले लुटे लुटै गर्छन्, त्यो साउले दिनमा 1 करोड लुट्छन्, तपाईँलाई दिनमा 10,000 दियो भने त्यो साउले लुटेको कुरा तपाईँले भन्नुहुन्छ? अनि तपाईँले कसलाई भन्छ भन्दाखेरि जसको लुट्यो नि त्यो मान्छेलाई मेरो साउ ठिक छ, कहाँ लुटिस् भन्ने चलन आयो कि, त्यो भन्ने चलन आयो। त्यो भएर अहिले देशको स्थितिमा नेवार समुदायको बिचमा तपाईँहरू मैले लिएर जानुपर्छ भन्ने छैन। मनोज सापकोटा सर हुँदा साह्रै नै साह्रै मङ्गलबजारतिर पुग्थ्यो, च्यासलतिर पुग्थ्यो। नेवार समुदाय यसरी त्यो बौला पारोमा आउँदैन कि, आफ्नै एरियामा गर्छ कि, आफ्नै टोलमा, आफ्नै गाउँमा, आफ्नै क्षेत्र, आफ्नै जिल्लामा गरिन्छ। त्यतिखेरको आन्दोलन हेर्नु तपाईँको यो नाटकीय ढङ्गले हुँदैन। नाटक किन गरे भने
नाटकीय नभइकन प्रभावकारी कहिले हुन्छ त विजयजी?
सुन्नुहोस्, यो तपाईँलाई आजै भन्ने, यो अहिलेको समय त देख्नु भएको छ नि तपाईँको, राणा शासनभन्दा डेन्जर पाराले चलाइरहेछन् हो। सञ्चार माध्यमको एउटा मनोज सापकोटाले अन्डरबाट दियो भन्दैमा ल यो अवस्थामा आन्दोलन हामी यो बेला त्यो बेला भनेर आन्दोलन घोषणा गर्दैन।
ए भनेपछि नेवार समुदाय उपत्यकाका वासीहरू पनि डराएका हुन्, जुन हिसाबले मनोज सापकोटालाई अन्तर्वार्ता लिँदा लिँदै पक्राउ गरे भनेपछि अहिले तपाईँहरू पनि तपाईँकै शब्द भर्खर तपाईँले त्यही बोल्नुभयो।
कसरी डराएको, कसरी डराएको हुन्छ? तपाईँ कस्तो प्रश्न गर्नुहुन्छ? कसरी कसरी आन्दोलन भनेको के टोकेर गर्ने हो?
तपाईँ अहिलेको सुन्नु न, अहिलेको समय
तपाईँले कसैलाई पिट्नु छ भने म पिट्न आउँदैछ भनेर पहिला फुक्छन् कि सुई सुई गरेर पिट्छन्?
तपाईँकै शब्दमा भर्खरै तपाईँले के भन्नुभयो भने अहिलेको समय भनेको केही बोल्दा केही गर्दा बित्तिकै पक्राउ गर्ने समय हो भनिसकेपछि तपाईँहरूको त त्यो डर त रहेछ नि त एक किसिमको हो भन्ने हुन्छ क्या।
होइन, यो शब्दलाई त सुन्नुहोस्, तब कसरी डर, कसरी डर, कसरी डर भयो? तपाईँ पुरा कुरा सुन्नु के, पुरा कुरा सुन्नु कि तपाईँले पुरै प्रश्न गर्नु, म बोल्दैन, मैले बोले बिचमा काट्न काट्नु। नेवार समुदायले कुनै बेलामा पनि हामी यसो गर्दैछु त्यसो गर्दैछु भनेर आजसम्म आन्दोलन विद्रोह गरेको थाहा छ तपाईँलाई? थाहा छ कि छैन? त्यो थाहा हुँदैन। हाम्रो आन्दोलन विद्रोह भनेको आन्तरिक रूपमा तयारी हुन्छ, हानिसकेपछि बल्ल सञ्चार माध्यम आइपुग्छ। यहाँ त यो फेसनको रूपमा आन्दोलन प्रदर्शन गर्दैछन्। यो भने प्रदर्शन भनेको यो अहिलेका राष्ट्रघातीहरूलाई सुध्रियोस् भनेर दिएको। अबको उपत्यकाको आन्दोलनमा तपाईँहरू आफै पनि त्यो क्यामेरा बोक्नु भ्याउँदैन, त्यो खिच्नै दिँदैन। त्यो खिच्नु दिनुभन्दा काम गर्नु अगाडि पुग्ने होइन कि, काम गरेपछि देखाउने, मैले यो काम गरेँ यो काम गरेँ भनेर दिने हो। अब यहाँ त के छ भने बढी पुग्ने भयो। यता देशद्रोही हाम्रो पृथ्वीनारायण शाहलाईसम्म गाली गर्ने भइसके, पोखरा पुऱ्याउँछु रे। आज त्यो मान्छे कहाँबाट आएका, कुन ठाउँमा हुर्किएका, कुन ठाउँमा मागेर खाएका, सबै बिर्से। आज पनि मलाई अलिकति खोल्नु मन लाग्यो। केपी ओली भन्ने एकचोटि उहाँसँगै जानु, तपाईँको इतिहास भन्नुहोस्, उपत्यकावासीले के के गरेको थियो। तपाईँ झापाबाट काठमाडौँ आउँदा शङ्ख मलमा टोयलेट जाँदा लोटो बाइक के छ भनेर सोध्नु, त्यही लोटोले आची पखालेर आउने, त्यही लोटो हरे राम हरे राम हरे राम गरेर हात्ती छाप चप्पल पनि थिएन, त्यही चप्पल लिएर त्यही लोटामा घरमा आउँथ्यो। त्यहाँ पिलाछेमा हजुर एक कप चिया खुवाउनु, तरकारी खानलाई एउटा साग दिनु, एउटा सुकुल पनि सुकुल दिइरहेको थियो उसलाई सुत्नु, तन्डा पनि थिएन। आज त्यस्ता मान्छेले, मैले बारम्बार भन्ने, भुसको पखारी नदेख्नेले चामलको पखारी देख्यो, भुसको पखारी नदेख्नेले चामलको पखारी देखेपछि के हुन्छ? अर्को कुरा के भन्दाखेरि जनताको जनमासले यिनीहरू मानसिक रूपमा आउट भए। उहाँहरूलाई भन्ने हो भने त्यो प्रधानमन्त्री भुपु प्रधानमन्त्री होइन, मानसिक रोग रूपमा ठिक नभएका व्यक्तिहरूलाई नेपाली जनताले मानसिक हस्पिटलमा लगेर करेन्ट लाउने बेला भयो कि, त्योभन्दा बढी भन्नु पऱ्यो, करेन्ट लाउने बेला भयो। किन थाहा छ? जन्म दिने आमा बाउ पनि बिर्से, कर्म दिने आमा बाउ पनि बिर्से। केपी ओलीलाई न दाजुभाइले गाली गर्ने कोही छन्, न छोराछोरीले बाउ यसो गर्यो भन्ने मान्छे छन्। हेर्नु भन्दा त्यो मान्छे के हो, अर्ध पागल होइन? तपाईँकै कुरा गरौँ, तपाईँको परिवार सबै गयो, तपाईँ एक्लै बाँकी, तपाईँ के गर्नुहुन्छ? तपाईँलाई गाली तपाईँ जथाभावी हिँड्नुहुन्छ कि हुन्न? जथाभावी बोल्नुहुन्छ कि हुन्न? त्यही अवस्थामा अहिलेका फुपूदेखि बालवाला मन्त्रीहरू भएको छ। अर्को कुरा, नेपाल प्रहरी, सशस्त्र सेना, अदालत, न्यायालय आज राजनीतिक दलको नियुक्तिले गृहमन्त्रीले दैनिक 50 लाख रुपियाँ लिएको प्रमाणित हुँदाहुँदै डिआइजीलाई अख्तियारबाट राति सरुवा गर्ने, बिहान नियुक्ति गर्ने भन्दा यस्ता नामर्दहरू किन भन्दा सकेसम्म सम्पत्ति जोगाउँ, सकेसम्म विगतका गरेका कमी कमजोरलाई नेपाली जनतासँग माफी मागौँ र भ्रम फैलाएर नेपाली जनताको बिचमा एकचोटि वार गर्न लाऊँ, अझै पनि हामी स्थापित हुन सक्छ कि भन्ने दलको कुरा भयो। अब यहाँ चाहिँ उपत्यकावासी नेवार मात्रै होइन, हिजो काङ्ग्रेस, एमाले, माओवादीले गाउँमा बस्न नदिएका, टिक्न नदिएका लखाटेकाहरू काठमाडौँमा बाध्यता भएर बसिरहेका छन्। यिनले पनि सहेका छैनन्। अहिले यो एकजुट भइसकेको छ।
होइन, प्रधानमन्त्रीज्यूको बोलीमा नि केही सुधार आएको छ क्या अहिले?
कसरी
उहाँ नेपाली जनताको झोले हुनुभयो उहाँ अहिले।
होइन, अब यो मानसिक रूपमा
अब नेपाली जनताको दुःख सुखका पीडाका ती पोका पुन्तुराहरू झोलामा हालेर बोकेर हिँड्नुहुन्छ अरे उहाँ।
त्यही त, अब यो मानसिक रूप
अब तपाईँहरू त राजाको झोला बोकेर हिँड्दै हुनुहुन्छ।
कसरी राजाको छ होला? हामी राजाको पनि बोक्दैनौँ, गणतन्त्र नेताको पनि बोक्दैनौँ, हामीले राष्ट्र जोगाउन खोजिरहेको। श्री 5 सरकार क्यालेन्डरले के भनिरहनु भएको छ? राजावादी नबन्नु रे के, राजाको वादी बन्ने होइन रे। श्री 5 सरकारले वक्तव्य दिँदा कहिल्यै राजावादी बनाएर चलाएर मलाई राजा बनाऊ भनेछ। कहीँ सुन्नुभएको छ?
तर जनताको झोला बोक्ने प्रधानमन्त्रीलाई सलाम गर्नुहोस् न तपाईँ, त्यो किन गर्नुहुन्न?
सलाम होइन, उहाँलाई सलाम गर्ने त छ त। अहिले नेपाल प्रहरीले त सलाम ठोकिरहेछ त, देख्नु भएन, सेनाले ठोकिरहेछ, सशस्त्र प्रहरी।
किन नेपाली जनताका ती झोला बोक्ने झोले भनेर आफूलाई इङ्गित गर्नुभएका प्रधानमन्त्रीलाई तपाईँले सलाम नगर्ने?
सुन्नुहोस् न, नेपाली जनताको झोला बोकेको होइन, नेपाली जनताको भएभरका रगतहरू चुसेको र झोलामा राखेर म घरमा बसेको भन्ने हो। नेपाली जनताको रगत चुसिएँ, नेपाली जनतासँग आउने रगत छैन। केही रगत भएका व्यक्तिहरूलाई विदेशमा बेच्नुको लागि होइन, कतार जाँदा दुबई जाँदा 50,000, युरोप देश जानलाई 3 लाख रुपियाँ मैले ठकिरहेको छु। युवा जति बेचेका छौँ त्यो लुटेका जति पैसा मेरो झोलामा छ भने हो कि। नेपाली जनताको झोला बोकेन, नेपाली जनताको मनको श्रमको सबै चिज लुटेर झोलामा राखेको रे। यसरी बुझ्नु होला प्रष्ट रूपमा।
अब राजा त नफर्किने जो भयो होइन त विजयजी?
राजा तपाईँले नफर्काएर नफर्किने हो र? तपाईँ एकजना नहुँदै त्यो सुन्नुहोस्,
खै जुर्मुरायो भने राजा जुर्मुरायो भने राजा सकिन्छन् भन्ने अभिव्यक्ति आउँदा डर लाग्दैन तपाईँहरूलाई?
कसले मैले बारम्बार भन्ने गरेँ, यो दल 5जना नेताहरू यहीँ बस्ने भए पनि बसौँ, खुल्ला मञ्च बस्ने भए पनि बसौँ।
युद्ध गरेर आएका प्रचण्डजीकै जवाफ हो यो, थाहा छ नि तपाईँलाई होइन?
सुन्नुहोस्, प्रचण्डजी मात्रै होइन, 5वटा नेता भनेको छु मैले प्रधानमन्त्री खाइसकेकाहरू, 5जना र म सिङ्गल बस्ने, सिङ्गल होइन। सञ्चार माध्यम यहाँ सुन्नुहोस्, सञ्चार माध्यमबाट च्यालेन्ज गर्न पनि तयार।
के का लागि सिङ्गल बस्ने?
उहाँहरू त्यसरी अरूलाई आरोप लाउनुभन्दा मैले के गरेको छ भन्ने पहिला महसुस गरौँ। मैले गरेका कम कमजोरलाई पहिला सुधार्नु पऱ्यो कि। म चाहिँ मान्छे मार्दै हिँड्ने अनि त्यही भाषा जहिले मार्छु भने प्रचण्डले जनयुद्धमा आदेश दिएको बाहेक एकजना मान्छे मारेको कहीँ छ? प्रचण्ड युद्धमा कहिले घुमेको छ? छ। अनि त्यही भाषा अहिले पनि बन्दगी राखेर खाने, नेपाली जनतालाई भ्रममा फैलाउनु। हिजो नेपालमा टोटल्ली माओवादी थिए, आज माओवादी त्यागेर राष्ट्रवादी किन भए? हिजो राज संस्थाले राणा शासनले ध्वस्त गर्यो भनेर हामीलाई होइन धुलो छापेका, आज त्यो धुलो त छर्लङ्ग भयो। आज भन्ने हो भने 5जना यो देशद्रोहीहरू, इन्डियाका एजेन्टहरू इन्डियामा बसेर जेल टेल लाएर यहाँ आदेश दिएर मान्छे मार्न लगाएका होइन। आज फेरि त्यो इन्डियाले सपोर्ट गर्यो त। इन्डियाले के भनिदियो? प्रचण्ड कसले बनाएको, सेरे कसले बनाएको, बाबुराम कसले बनाएको, माधव कसले बनाएको, केपी ओली कसले, हामीले बनाएको भने त। अझै पनि यिनीहरूलाई यस्तो मुख देखाएर हेर्नु लाज छैन? अहिले त मुख छोपेर हिँड्ने हुन्थ्यो कि, नकाब लाएर हिँडे पनि हुन्छ यिनीहरू। यो देशको प्रधानमन्त्री भन्ने भन्दा कुन देशले सपोर्ट गर्यो? परराष्ट्र मन्त्री तपाईँको के हो? भुटानी शरणार्थीको नाइकी। गृहमन्त्री अहिले ऊ विदेश भिजिट भिसामा, अर्थमन्त्री बालुवाटारमा हो।
भिजिट भिसा।
केपी ओली कुन कुन काण्ड भन्ने, कतिवटा काण्ड भन्ने, त्यत्रो लुटेर पनि अझै श्री 5 सरकारलाई यति भन्नु के हिसाबमा भन्यो भन्दाखेरि कोही नभएका सन्तान त्यसलाई भन्छ यिनीहरूलाई बेवारिसे मान्छे। यिनीहरू बेवारिसे भइसक्यो, बेवारिसे के, न आमाको डर, न बाउको डर, न पब्लिकको डर, न स्थानीयको डर भन्दा यिनीहरू बेवारिस। त्यो बेवारिसे किन भयो भने अहिले यदि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले जसरी श्री 5 सरकारलाई सुरक्षाकर्मी फर्काइयो नि, यदि न्यायालय छ भने यिनीहरूको सुरक्षा एक घन्टाको लागि मात्रै फर्काउन त, अरू पनि चाहेन ल, सुरक्षाकर्मी हुँदाहुँदै उहाँहरूले जनताले भेट्न पाउने मात्रै बनाइदिनु,
के गर्नुहुन्छ त्यस पछाडि? के गएर खुट्टा ढोग्नुहुन्छ?
के गर्नै पर्दैन। त्यो जनताहरू जानु, सुन्नुहोस्, जनता जानु बित्तिकै हार्ट एट्याक भएर मर्छ।
अब देश बनाइदिनुहोस् भन्दा खुट्टा ढोग्नुहुन्छ तपाईँहरू?
त्यस्ता कोडी खुट्टा ढोग्नु तपाईँ जानुहुन्छ? तपाईँ कहिलेकाहीँ जानुहुन्छ क्या केपी ओली कहाँ? हजुर मेरो मिडिया चलाउनलाई पैसा दिनु भनेर के पठाउनुहुन्छ पैसा? तपाईँ त मैले हिजोसम्म त राष्ट्रकै लागि जस्तो लागेको थियो, आज प्रश्न गर्दा त कतै कतै तपाईँ पनि केपी ओलीकै भाषा बोलिरहनु भएको छ, प्रचण्डै बनिरहनु भएको छ। मलाई अहिले पनि तपाईँ गणतन्त्र मेरो राष्ट्रवादी मेरो भाइ विकास जस्तो लाग्थ्यो, अहिले भाषा सुन्दा त कतै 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 पत्रकार भने
होइन, पत्रकार भनेको न राजावादी हुन्छ, न त राष्ट्रवादी हुन्छ, न त गणतन्त्रवादी हुन्छ, निष्पक्ष हुन्छ।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले क्यामेरा चलाउने बेला यसो टोक्ने बेलामा राष्ट्रको राम्रो समाचार दिने भनेर तपाईँले क्यामेरा टोक्ने कि होइन?
यति कुरा चाहिँ याद गर्नु क्या तपाईँ पनि।
हो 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 कि होइन?
भन्नु न।
तपाईँले प्रश्न गर्नु पायो, तर कतै कतै खुट्टै ढोग्ने जाने भन्ने प्रश्न गर्दा सुन्नुहोस्,
होइन, अब तपाईँले भन्नुभयो नि त आफै एक हिसाबले तपाईँ यदि जनताले सुरक्षाकर्मी बिना जनतालाई भेट्न दिने भए भनिरहँदाखेरि त अब के सम्मानकै रूपमा खुट्टै ढोगेर देश बनाइदिनुहोस् भन्नुहुने हो कि?
त्यहाँनिर क्रस न तपाईँ बिचमा क्रस नगर्नु के विकासजी, यो दलका नेताहरू बिग्रेको कारण त्यही हो। अर्काको कुरा सुन्दै नसुन्ने, आफ्नो कुरा राखे राखे गर्ने अनि भाग्ने। यो भनेको के भने लुटतन्त्रका जिम्मेवारी व्यक्तिहरू, लुटतन्त्रका जिम्मेवारी व्यक्तिहरू, यसलाई लुटतन्त्र भन्छ कि, सामन्ती भन्छ कि, अवसरवादी भन्छ। किन थाहा छ? अवसरवादीले के गर्छ, 10-12 जना चट्ट केटाहरू लिएर जाने, गर्ने, टक्क लिने हिँड्ने। अनि लुटतन्त्रले के गर्छ, मसँग यति मान्छे छ है भन्दै त्यसलाई थर्काएर लिने।
कुरा धेरै बढी नघुमाउनु न, जुन परिवेशमा थियो त्यहाँ जानु न।
यहाँ सुन्नुहोस्, म घुमाउँदैछु, तपाईँलाई बुझ्ने गरी भाषा भन्दैछु। त्यही भएर यो कोरीहरू, यो मारोगीहरू, यो देशद्रोहीहरू, यो नेपाली आमाहरूलाई आज बलात्कार गर्ने नेताहरूको दाह संस्कार गर्ने बेला भएको छ। दाह संस्कार हुन्छ, तर समय र परिस्थितिले गर्ने हो। एउटा जनप्रदर्शन गर्दाखेरि हिजो नारायण हिटीमा जुनसुकै कार्यक्रम गर्नुपर्ने ठाउँमा आज वीरेन्द्र सरकारको दीप बत्ती बाल्छु र उहाँलाई सम्मान गर्छु भन्दा नदिने भनेपछि उहाँहरू कति डरायो भन्ने कुरा त प्रष्ट छ त। नारायण हिटीमा जानु बित्तिकै कब्जा हुन्छ भन्ने त थाहा भयो, तर त्यो कब्जा गर्नु खोजे त होइन, किन डराउनु पर्यो? अनि त्यति गर्छु भन्नु बित्तिकै देश चलाउने प्रधानमन्त्री जस्तो मान्छेको वक्तव्य हेर्नु त के बोलेका, त्यो सामान्य एउटा पागलले पनि नबोल्ने भाषा बोले के, पागलले पनि बोल्दैन, पागलले मात्र मुख छाड्छन्, ढुङ्गा हान्छन्, तोडफोड गर्छन्। यो त यति नालायक भइसक्यो, यो कुरा छोडिदिउँ होइन। त्यही भएर यिनीहरूलाई अबको स्थिति भनेको नेवार समुदाय जब गुठी विवेकमा जस्तो उठिन्छ, नेवार समुदायले जिम्मेवारी लिन्छ। यो अहिले सङ्घर्ष समितिलाई म भन्न चाहन्छु, यदि तपाईँहरूले आन्दोलन सफल गर्ने हो भने उपत्यकाको जिम्मेवारी नेवार समुदायलाई छोडिदिनुहोस्, तपाईँहरूले साथ र समर्थन सहयोग गर्नुहोस्। होइन तपाईँहरू नेता बन्ने हो भने आफ्नै जिल्लाबाट आन्दोलन गरौँ, आगो बालौँ, त्यसपछि उपत्यकामा उपत्यकावासीले आगो बाल्छन्। यस्तो आन्दोलनले चाहिँ राज संस्था फर्काउन गाह्रो हुन्छ। यो दलालहरू मान्दैन, राष्ट्रघातीहरू मान्दैन। त्यही भएर संयुक्त उदाहरणको लागि तामाङको गाउँमा गएर नेवार समुदायले लिडरसिप गरेर तामाङ उठ्छ भनेर हुन्छ, अनि नेवारको गाउँमा तामाङ आएर म नेतृत्व गर्छ भनेर त्यहाँ समावेश हुन्छ, बाहुनको गाउँमा तामाङ गएर हुन्छ, सम्भव छ?
तर कोलाबोरेसन गऱ्यो भने त हुन्छ नि, जे कुरा नि मिलेर गयो भने सक्सेस हुन्छ क्या विजयजी।
कस्तो होइन। यहाँ सुन्नुहोस्, एउटा त्यहाँको भूमि थाहा हुँदैन क्या, त्यहाँको स्थानीयलाई जिम्मेवारी दियो भने के हुन्छ, उसलाई सबै भूगोल थाहा हुन्छ। अब फुट्ट टिपेर ल्याएको मान्छे उपत्यकामा, म उदाहरण अझै दिनु मन लाग्यो मलाई, नेवार राष्ट्रिय मुक्ति मोर्चा बनाइयो माओवादीले 62-63 सालमा, माओवादी प्रस गर्नुको लागि। 61 सालमा घोषणा गर्यो, 63 सालमा नारायण दाहाललाई ल्यायो, नारायण दाहाल ल्यायो। नारायण दाहाल ल्याइसकेपछि नारायण दाहालले नेवार भाषा नआउने, नेवार समुदायले नेपाली बोल्न आउने कम थिए, त्यतिखेर नेवार समुदाय सकाइदियो। यिनको जात के हो भने जहाँ जे हुँदैन त्यो पठाउने, त्यहाँ झगडा गर्न लाउने, कमान यिनीहरूले मात्रै गर्ने, यो अवस्थामा छ। यसको अन्त्य केही दिनभित्र हुन्छ र अबको आन्दोलन क्यामेरामा बोलेर होइन, देखाएर होइन, आन्तरिक रूपमा बाहिर निस्किन्छ, हानिन्छ। मैले बारम्बार भनेको छु, सडक आन्दोलन नगरौँ साथीहरू, सबै मिलौँ, सबै बसौँ, अहिले पदको लोभलाभ नगरौँ, पहिला व्यवस्था परिवर्तन गरौँ, त्यसको लागि हामी सबै एकजुट हौँ। त्यो पछि बालकोट गरौँ, केरौँ।
कोटेश्वर घेरौँ, नेताहरूको घर घेरौँ न पहिला, जनतालाई दुःख नदिउँ। यो दैनिक कमाएर दैनिक खाने व्यक्तिहरूलाई दुःख नदिउँ, जाम नगरौँ। बालकोट, कोटेश्वर, बालुवाटार, नानथान, सेरेको घर, पचन्द्रेको घर, बाबुरामको घर, 5वटा घरमा टक्क नजरबन्दी बनाइदियौँ नेपाली जनताले। त्यसपछि यिनीहरूले नेपाली जनताको खुट्टा टोक्छन्। त्यसपछि कसलाई ल्याउने के गर्ने भन्ने व्यवस्थाको लागि हामी एकजुट हुनुपर्छ। सङ्घर्ष समितिको फलाना नेता, फलानाको फलाना नेता होइन, पहिला व्यवस्था परिवर्तन गर्नको लागि कतिले आत्मदाह गर्ने, आत्मघाती गर्ने आवश्यक परे होइन भने लिडरसिप भागेर होइन, लिडरसिप अगाडि बढेर आन्दोलन गर्नको लागि नेवार समुदायबाट हामी तयार छौँ, हामी तयार छौँ, भागेर होइन। अब यदि प्रहरी हामीले सचेत बनाउँदा बनाउँदै हिजो बालुवाटारमा हाने जस्ता हान्यो भने उहाँहरू पनि सचेत बन्नु। तपाईँ आवेशमा नआउनु, आक्रोशमा नआउनु, आदेशमा नआउनु। तपाईँहरूले पनि एकचोटि सोच्नुहोस्, छातीमा हात राखेर सोच्ने बेला भयो छैन देशमा। तपाईँहरू पनि जागिर खाँदा खाँदै बाध्य भएर नेपाल प्रहरीको जागिर छोडेर विदेश भाग्नुपर्ने बाध्य बनाएका छन्। तपाईँको बालबच्चाहरू कति रोएर बसेका छन्। नेपाल प्रहरीको जागिर खाएर पनि आफ्नै परिवारसँग एक रात बिताउन पाउँदैन, 24 घन्टा खटेर 18,000 तलब। यो व्यवस्था परिवर्तन भयो भने सबभन्दा पहिला नेपाल प्रहरीलाई 1 लाख रुपियाँ तलब बनाउनु पर्छ। यो सांसद भनाउँदाहरूलाई 3,000 रुपियाँ दिने हो, 3,000 रुपियाँ गाडी भाडा मात्रै दिने, सुविधा दिने। अहिले नै यदि नेपाल विकास गर्ने हो भने यही राष्ट्रघातीहरूले पनि सकिन्छ। यही उहाँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन, फेरि उहाँहरूले गरेका गतिविधिको विरोध गरे हो, व्यक्तिगत दुश्मन छैन, नेपाली नै हो उहाँ पनि, हामी पनि नेपाली नै हुन्। यो जातीयताको कुरा पनि नगरौँ भन्दा उहाँहरूले सच्याउन चाह्यो भने अझै पनि सम्भव छ, तर उहाँहरू सच्चिँदैन। किन? भुसको भखारी नदेख्नेले चामलको भखारी देखियो, सुकुलमा सुत्नेले फोममा सुत्दा ढाड दुख्छ, बुझ्नुभयो? सुकुल मात्रै तन्ड नराखी सुकुलमा सुत्ने मान्छेलाई यत्रो डलपमा सुतायो भने के हुन्छ? सुत्नै आउँदैन उसलाई। किन भन्दाखेरि उसलाई खोज्दैन नि, त्यो लचक लचक हुन्छ। अहिले नेताहरू लचक लचक भइरहेछ कि, त्यो लचक लचक कतिखेर फालिने भन्ने कुरा नेपाली जनताले दिन तोक्दैछ।
हस् विजयजी, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकदमै अनुरोध गर्न चाहन्छु, देश विदेशमा भएका नेपालीहरूले रिमिटेन्सको पैसा सरकारलाई भन्दा पनि यो व्यवस्था परिवर्तन गर्ने नेतृत्व या सञ्चार माध्यमलाई राष्ट्रको साँच्चैकै माया गर्ने सञ्चार माध्यमहरूलाई तपाईँहरूले एक एक रुपियाँ भए पनि सञ्चार माध्यममा पठाइदिनु र सञ्चार माध्यमलाई अगाडि बढाउने काम गराइदिनु। यो जुन रिमिटेन्स पठाएको हिसाब किताब विदेशमा बसेर माग्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।